लगातार बढ्दै आएको थियो। अब घटेर आउँदा तपाईँको धेरै घट्नुपर्ने जस्तो छैन, अलिकति करेक्सन जरुरत थियो होइन। मार्केटमा लगातार बढाइ बढाइ गर्ने भन्ने हुँदैन, माथि बढेपछि तल आउँछ भने तल आएपछि फेरि माथि पनि जान्छ। आरबिसिएलको चाहिँ तपाईँको के छ भने यसको अब धेरै कुराहरू गर्न बाँकी छ, धेरै कामहरू गर्न बाँकी छ। अब तपाईँको यसको यो पहिला जस्तो स्टकहरू चाहिँ यसको स्प्लिट हुने हो अथवा तपाईँको जुन डिभिडेन्ड बोनसहरू बाँड्ने हो र अरू जस्तै क्यापिटल पुर्याउने हो भने त यसको पनि मूल्य अरू इन्सुरेन्सहरूको आसपास चाहिँ आउने सम्भावना हुन्छ। तपाईँले करेक्सन फर्किने एक्ज्याक्ट पोइन्ट भन्नुहुन्छ भने मैले फिबोनाची लगाएर हेर्दा चाहिँ 2030मा एउटा सपोर्ट देखिन्छ, अथवा तपाईँले रेन्जमा हेर्न चाहनुहुन्छ भने 2050देखि लिएर सपोर्ट लिएर मार्केटले 2200को हाई ब्रेक गरेर जान्छ। र अहिले इन्भेस्टमेन्ट गर्न चाहिँ सही टाइम छ। 18-2200 मार्केट धेरै तलमाथि गइरहेछ, जहिले पनि यी मात्र तलमाथि गरेर बस्ने होइन, कुनै टाइम ब्रेक भएर जानुपर्ने हुन्छ। नेपालको अर्थतन्त्र नराम्रो हुँदै गइरहेको भए अब 1800 भन्दा तल जान्छ भन्न सकिन्थ्यो। अहिले चाहिँ अब ब्याजदर घट्दो छ होइन, लिक्विडिटीहरू बढेको छ, अब रेभेन्यूहरू बढिरहेछ सरकारको पनि, तपाईँको अब रेमिटेन्सहरू राम्रो आइरहेछ, त्यसले गर्दा चाहिँ अर्थतन्त्र सुधारमुख भएको हुनाले यो चाहिँ 2200 नै ब्रेक गरेर जान्छ। कि बेस्ट स्टक भनेको त्यही हो जुन अलिकति बढेको छैन र फाइनेन्सियल रूपमा राम्रो छ। ब्याङ्किङमा हेर्नु भने नबिलहरू, एनआइसीहरू छ होइन, ग्लोबल आइएमई सानीमा पनि राम्रो हुनसक्छ। अब तपाईँको जिबिबिएलहरू राम्रो छ होइन, डेभलपमेन्ट ब्याङ्कबाट मुक्तिनाथ पनि राम्रै छ। अर्को तपाईँलाई फाइनेन्समा एमएफआइएल राम्रो हुन सक्यो। अब तपाईँले इन्सुरेन्सहरूमा हेर्नुहुन्छ भने एनएलआइसी अथवा एसआइसिएल, एनआइएल, एसपिआइएलहरू यिनीहरू राम्रो हुन सक्यो। अब यो सेक्टरहरूमा मैले विभिन्न सेक्टर भने होटेल टुरिज्ममा ओएचएल अथवा टिआरएच राम्रो हुन सक्यो इन्भेस्टमेन्टको लागि हेर्नुहुन्छ भने। अब तपाईँले ट्रेडको लागि चाहिँ अब स्टप लस टार्गेटहरू सेट गर्नुपर्ने हुन्छ, तपाईँले आफूले टेक्निकल एनालाइसिस पनि जान्नुपर्ने हुन्छ। मैले सिधै स्टक भनेर तपाईँले बाइङ रेन्ज नभनिकन पनि तपाईँलाई थाहा पाउन गाह्रो हुन्छ। त्यो भएर ट्रेडको लागि चाहिँ तपाईँले कि त टेक्निकल एनालाइसिस अलिकति सिकेर आफूले थाहा पाउनु होइन भने हामीले ट्रेडको लागि चाहिँ यसको चाहिँ अब त्यस्तो धेरै सुपर पावर केही भएर होइन, तपाईँको पहिलेदेखि नै बोनस डिभिडेन्ड दिएको छैन, त्यो कारणले माथि मूल्य भयो। अब यसले पनि अरूको जति नै क्यापिटल बढाउने हो भने यसको अर्निङ पनि तपाईँको अहिले इपिएस हाई छ, किनभने क्यापिटल थोरै भएको कारणले त्यति नै नाफामा इपिएस हाई भयो। क्यापिटल बढ्ने बित्तिकै यो इपिएसहरू त्यही लेभलमा आउँछ होइन। यत्तिकै चलाउने हो भने पनि यसमा अब संस्थागत सुधार छैन, बोनस डिभिडेन्ड दिएको छैन, रिपोर्ट टाइमली प्रकाशित गर्दैन, यत्तिकै चलाउने हो भने प्रब्लम छ। र तपाईँको यदि त्यो राइट बोनस दिएर
यिनीहरूमा चाहिँ नन लाइफमा पोजिटिभ मुभमेन्ट आउने सम्भावना धेरै छ नन लाइफको चार्ट हेर्दा, र यो पनि राम्रो कम्पनी हो, यसमा तपाईँलाई प्रफिट हुने सम्भावना एकदमै धेरै छ।
तपाईहरुलाई आज हाम्रो नयाँ एक्सन एक्सपर्टको श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईको केही प्रश्नहरू लिएर आएको छौँ गुरु समक्ष।
ब्याङ्कहरूको अर्निङ गर्ने मुख्य स्रोत भनेको त इन्ट्रेस्ट इन्कम नै हो। इन्ट्रेस्ट इन्कम जति धेरै भयो र उनीहरूले इन्ट्रेस्ट एक्सपेन्सेस सबभन्दा ठुलो खर्च हुन्छ, इन्ट्रेस्ट एक्सपेन्सेस घटाएर बाँकी भएको इन्ट्रेस्ट इन्कम ब्याङ्कहरूको मुख्य आम्दानीको स्रोत हो। अब त्योभन्दा बाहेक चाहिँ ब्याङ्कहरूको अन्य पनि आम्दानीको स्रोत हुन्छ, उनीहरूले इन्भेस्टमेन्ट गरेको हुन्छन् होइन। अब खर्चहरू पनि धेरै टाइपको हुन्छ। तपाईँले सबै एकाउन्ट डिटेलमा जानु पर्दैन, मुख्य इन्ट्रेस्ट इन्कम हेर्नु, इन्ट्रेस्ट एक्सपेन्सेस हेर्नु अथवा नेट इन्ट्रेस्ट इन्कम हेर्नु, त्यो धेरै हुने ब्याङ्क नै राम्रो हो। र त्यो आधारमा तपाईँले भनेको जिबिआइएम र पिसिबिएल मध्ये चाहिँ पिसिबिएल भन्दा जिबिआइएम अलिकति बेटर हुने जस्तो देखिन्छ अहिलेको फाइनेन्सियल सिचुएसन अनुसार।
त्यसै गरी
बाई गर्नको लागि भनेर हेर्छौँ भने पहिला त यो स्टक कति बढिसक्यो भन्ने हेर्नु पर्यो। धेरै बढिसकेको स्टकमा करेक्सन नआइकन हामीले बाई गर्नु ठिक हुँदैन। केपिसिएल क्लोजिङ बेसिसमा हेर्ने हो भने क्लोजिङ प्राइसबाट तपाईँको 35% बढिसकेको छ। अब फाइनेन्सियल चाहिँ यसको राम्रै छ, ठिकै छ, तर 35% बढिसकेको स्टकमा तपाईँले 10% जतिको करेक्सन नआइकन बाई नगर्न म सल्लाह दिन्छु।
एचएलआई र पिएमएलआई को बारेमा एकजनाले 384 मा किन्नुभयो रहेछ, एकजनाले 511 मा किन्नुभएको रहेछ। अब यसमा चाहिँ हामीले के गर्दा ठिक हुन्छ जस्तो लाग्छ?
एचएलआई को बारेमा धेरैजनाले सोध्नु भएको छ। एचएलआई अहिले तपाईँको 450 तिरको प्राइसमा छ। यो प्राइसमा छ भने होल्ड गर्नु, अलिकति घटेर आयो भने तपाईँले एभरेज गर्दा हुन्छ, बिस्तारै बढेर जाने सम्भावना हुन्छ। तपाईँको स्टप लस राख्दाखेरि यसमा 405 भन्दा तलको स्टप लस राख्ने हो, केही करेक्सन आउँछ भने होल्ड गर्ने अथवा एभरेजिङ गर्ने। र तपाईँले यो स्टक पनि 500 भन्दा माथि 500 को आसपास चाहिँ पुग्ने सम्भावना हुन्छ। बेच्नु छ भने त्यो प्राइसतिर मात्र बेच्ने, अहिलेको प्राइसमा बेच्नको लागि चाहिँ अब यो अन्डर भ्यालु नै जस्तो छ लाइफ इन्सुरेन्स सेक्टरको अरू स्टकसँग तुलना गर्दा, त्यो भएर यो प्राइसमा चाहिँ अलिकति होल्ड गर्ने अथवा एभरेजिङ गर्ने। 500 भन्दा माथि गयो भने तपाईँहरूले निस्किन सक्नुहुन्छ।
अहिले यो सिआइटी 2300 मा किनेको अहिले होल्ड गर्ने कि के गर्ने, कम्पनीको अवस्था कस्तो छ हेरिदिनुस् न।
सिआइटी को अहिले अब राम्रो फाइनेन्सियल भएको संस्था हो। तपाईँको एकचोटि रिसेन्ट हाईमा ब्रेकआउट दिएर अहिले रिटेस्ट गर्न जस्तो आछ होइन। जस्तै रिसेन्ट हाई ब्रेकआउट दिएको भनेको यसले 2190को प्राइस ब्रेकआउट दिएर तपाईँको 2300सम्म पुगेको थियो। अब यसलाई रिटेस्ट गर्न आयो भने फेरि 2190 अथवा 2100सम्म आएर फर्किने सम्भावना हुन्छ। तपाईँले यसमा होल्डै गर्नुहोला अथवा रिटेस्ट गर्दा बाई पनि गर्न सक्नुहुन्छ। अब यो एकदमै राम्रो फाइनेन्सियल भएको संस्था हो। तपाईँलाई बढेर जाने टाइममा यसको 2800 भन्दा माथिको टार्गेट तपाईँले सजिलै राख्न सक्नुहुन्छ। मिनिमम टार्गेट 2800 को राख्नु भने तपाईँलाई प्रोफिट हुने सम्भावना नै छ। तपाईँ जाल्पा र एनयुबिएलको कुरा गर्नुहुन्छ भने जाल्पाको तपाईँलाई अब फर्स्ट क्वार्टरको रिपोर्ट घाटामा आएको छ। अब नर्मली घाटामा आएको स्टक चाहिँ मैले तपाईँहरूलाई होल्ड गर्नु भनेर सुझाव दिन्न। र एनयुबिएलको पनि अब तपाईँको यस्तै घाटामा नै आएको छ होइन। अब हुन त यिनीहरू कम्पनीहरू राम्रै हो, यिनीहरूले पछि नाफा गर्न सक्ला, त्यति हुँदाहुँदै पनि कुनै कम्पनीले नाफा घटाउँछ भने पछि बढाउने भन्ने भयो। तर मैले घाटामा गएको कम्पनीहरू चाहिँ होल्ड गर्ने भन्दा पनि त्यसलाई सिफ्ट गरेर त्योभन्दा राम्रो कम्पनीमा लगानी गर्ने सल्लाह दिन्छु। तपाईँले लघुवित्त सेक्टरकै अरू राम्रो कम्पनीहरू छ जुन नाफा छ, कन्सिस्टेन्ट प्रफिट छ, त्यसमा सिफ्ट गर्नुभयो भने राम्रो हुनसक्छ। निफ्राको अब अहिले अलिकति करेक्सन आएको छ, तपाईँले यो करेक्सन आएको टाइममा बाई गर्नुभयो भने हुनसक्छ। पछि बढेर जाने टाइममा यो पनि 250 भन्दा माथि जाने सम्भावना हुन्छ। धेरै ठुलो टार्गेट नराख्नु होला, 250 अथवा त्योभन्दा माथिको टार्गेट राखेर अहिले करेक्सनमा बाई गर्नुभयो भने तपाईँलाई छिटै फाइदा हुनसक्छ। यो 250 तिरको टार्गेटमा बेचिदिनु होला। लङ टर्म
सोना किनेको 425मा, अब यसको मिड टर्म लङ टर्म र स्टप लस के छ भनिदिनु पर्यो।
तपाईँले 425मा भनेको एकदमै गलत प्राइसमा बाई गर्नु भएको छ होइन, त्यो बाई गर्ने प्राइस होइन। अल टाइम हाई पुगिसक्यो आइपिओमा र घट्दाखेरि तपाईँले 235-40मा आउँदा बाई गर्नु भएन, अनि 425मा चाहिँ जब बढेर जान्छ बाई गर्छु भने जस्तो 200मा आइरहेको स्टक, 300मा आइरहेको स्टक तपाईँ 400, 500, 600, 700 पुगेपछि बाई गर्ने होइन। तपाईँलाई रिसेन्ट ठुलो स्विङ आएको स्टकमा अब अहिले करेक्सन आउने सम्भावना हुन्छ। तपाईँ करेक्सन आयो भने अल टाइम हाईबाट 20% करेक्सन आयो भने तपाईँको 380सम्म नर्मली आउन सक्छ। अब चाहिँ केही अर्थ छैन। तपाईँले पहिला सोध्नु भयो भए त्यतातिर पुग्दा त्यो एरियामा बाई गर्नु हुँदैन भनेर मैले भनिदिन्थेँ। खास गरी
अप्परको बिड रेन्ज कतिमा राख्दा पर्ने सम्भावना हुन्छ?
पर्ने सम्भावना चाहिँ अब अहिले प्रायः जसो अप्परको सेयर मूल्य माथि नै छ। एकचोटि म मूल्य पनि हेर्छु, यसको सेयर मूल्य माथि नै छ होइन, अब 200 भन्दा माथि नै छ। तर तपाईँलाई यो अब राइट लिस्टिङ भएपछि अलिक घटेर आउने सम्भावनाहरू पनि हुनसक्छ। अब एकदमै लार्ज क्याप कम्पनी हो, बढेर जान गाह्रै छ। खास गरी यो मैले त बिड नहाल्ने सम्भावना छ, मैले अहिलेसम्म हाले पनि छुइनँ। यदि मैले हाल्ने हो भने 120 देखि 150को रेन्जभन्दा माथि चाहिँ हाल्दिनँ थिएँ। अब त्योभन्दा माथि पाउन कतिमा 150 भन्दा माथि चाहिँ नहाल्नु होला। त्यहाँ चाहिँ अब तपाईँको त्यति प्राइस चाहिँ मार्केट करेक्सनमा आउन पनि सक्छ, सप्लाई पछि बढ्छ लिस्टिङ हुने बेलामा। अब 120सम्म हाल्दा पायो भने चाहिँ ठिकठाक हुन्थ्यो जस्तो मलाई लाग्छ। अब यो एसियन हाइड्रो भनेको घाटामा गएको कम्पनी नै हो होइन, त्यही भएर बुक भ्यालु चाहिँ ठिकै छ। अब लास्ट फर्स्ट क्वार्टरमा घाटा नाफा छैन भने सेकेन्ड थर्ड क्वार्टरमा पनि नाफा हुने सम्भावना कमै छ। अब तपाईँले यो आइपिओ आएर केही दिन बढ्दै जाँदाखेरि यसको क्लोजिङ बेसिसमा भन्यो भने 450 र को आसपास र इन्ट्राडे हाइमा भने 480को आसपास पुगेको थियो। अब तपाईँको बढ्दै जाँदा 450देखि 480को टार्गेट चाहिँ एचिभ हुन सक्छ। तपाईँले अब ट्रेड गर्नको लागि लास्ट स्विङबाट बढिसकेको छ, नयाँ बाई गर्नको लागि त तपाईँले अझै तल आएर 360तिर आयो भने मात्र बाई गर्नु होला।
बिपिसिएल, एएचपिसी, एकेपिएल जस्तो हाइड्रोहरूमा 30 देखि 40% लस छ। अब यसलाई बेचेर राम्रो स्टकमा सिफ्ट हुने कि के गर्ने?
तपाईँले 30-40% लस छ भने नि बेच्दाखेरि अलिकति एउटा सानो भयो भने स्विङ आएको बेला बेच्न ट्राई गर्नु होला। अहिले नै घटिरहेको बेला भन्दा पनि कुनै बेला हाइड्रोमा पोजिटिभ स्विङ आउँछ, त्यो बेला बेचेर चाहिँ सिफ्ट गर्दा हुन्छ।
यो चाहिँ हाम्रो धेरैजना भ्युवरको प्रश्न रहेको छ। यो चाहिँ जुन अहिले कारोबार रोका भइरहेको छ गुरु, यसमा चाहिँ अस्ति मुक्तिनाथ विकास ब्याङ्कले पनि 2:30 बजे वितरण लाभांश प्रस्ताव गरेको थियो, आधा घन्टा सूचना ढिलो दिँदा के बिग्रिन्थ्यो, यिनीहरूले गर्दा चाहिँ सेयर रोक्का भइरहेको छ, यसको बारेमा केही भनिदिनुहोस् न।
अब यो चाहिँ त्यति ठुलो प्रोफेसनल कम्पनी होइन, म्यानेजमेन्ट पनि राम्रै भएको कम्पनीहरूको पनि त्यस्तै भइरहेछ। जस्तै तपाईँको होटलहरूको पनि भएको थियो होइन, टिआरएचको भयो, यसको भयो, धेरै कम्पनीको भयो। त्यो चाहिँ कम्पनी लापरवाही नै भन्न मिल्छ। त्यति सानो कुरा थाहा छ रोका हुन्छ भनेर यो चाहिँ अहिलेको लागि एक दिन एक दिन ठिक छ, पछि पनि यस्तै लापरवाही गऱ्यो भने यो रोका चाहिँ 3 दिन 5 दिन गऱ्यो भने कम्पनीहरूलाई थाहा हुन्छ नि त, यो सूचना दिनु हुँदैन भनेर थाहा नभएर गर्ने पनि होइन, टाइममा सूचना दिन त्यत्रो ठुलो कम्पनी चलाउने मान्छे त्यति नलेज नहुने भन्ने कुरो त होइन। यो चाहिँ अलिक कडा हुनु पर्यो। तपाईँलाई 3 दिनको साटो 5 दिन 10 दिन रोक्का गरिदियो भने चाहिँ यिनीहरूले टाइममा दिन्थे होला। अब यो कम्पनीले त्यसो गर्न मिल्दैन। हुन त हाम्रो सेयर पनि हाम्रो पनि मसँग पनि छ त्यो कम्पनीहरू कति रोक्का भएको, रोक्का हाम्रो पनि हुने हो। तर त्यो कम्पनीहरूले त अब हामीले एउटा सानो कम्पनी चलाउँदा त सबै कुरो म्यानेज गरेर होइन, सबै विधिहरू फलो गरेर चलाउँछ भने त्यत्रो ठुलो ठुलो कम्पनी चलाउने मान्छेले चाहिँ उनीहरूले नै आफूले हेर्नुपर्ने हो। यसको बापत चाहिँ अब कुनै कम्पनीहरूले गऱ्यो भने 1-2 दिनमै खोलिदिने होइन कि फर्स्ट टाइम एक दिन गऱ्यो भने अर्कोचोटि अलिक ठुलो ठुलो सजाय दियो भने मात्रै यिनीहरूले टाइममा दिन्छन् होला। त्यसको बापत सजाय नै गर्नुपर्छ अथवा जरिवाना गर्नुपर्छ कम्पनीलाई, होइन भने त जहिले पनि टाइममा नदिने त्यो ठिक पनि होइन। ट्रेडिङ आवरमा त्यस्तो न्युज आइदियो भने त धेरै असर पर्छ। यदि मार्केट बन्द भएको टाइममा आयो भने त हामीले एनालाइज गरेर यति आएछ डिसिसन गर्न सकिन्छ। ट्रेडिङ आवरमा आफ्नो ट्रेड हुन्छ, मार्केटमा त्यो अनुसार प्राइसमा रियाक्ट गर्छ, त्यो भएर ट्रेडिङ आवरमा दिनु ठिक होइन। यिनीहरूलाई योभन्दा अलिक ठुलो सजाय अथवा सिएलको तपाईँको यसको सेल गर्ने टार्गेट भनेको रेजिस्टेन्सको नजिकै हुन आउँछ, पहिलाको हाईसम्म नकुर्नु। यदि सेल गर्ने सोच्नु भएको छ भने तपाईँले 480 अथवा 500 को रेन्जतिर हेर्नुहोला, पहिलाको हाईभन्दा अलिकति तल 500तिर एउटा रेजिस्टेन्स। आरबिसिएलको चाहिँ तपाईँको के छ भने यसको अब धेरै कुराहरू गर्न बाँकी छ, धेरै कामहरू गर्न बाँकी छ। अब तपाईँको यसको यो पहिलाको जस्तो स्टकहरू चाहिँ यसको स्प्लिट हुने हो अथवा तपाईँको जुन डिभिडेन्ड बोनसहरू बाँड्ने हो र अरू जस्तै क्यापिटल पुर्याउने हो भने त यसको पनि मूल्य अरू इन्सुरेन्सहरूको आसपास चाहिँ आउने सम्भावना हुन्छ। यसको चाहिँ अब त्यस्तो धेरै सुपर पावर केही भएर होइन, तपाईँको पहिलेदेखि नै बोनस डिभिडेन्ड दिएको छैन, त्यो कारणले माथि मूल्य भयो। अब यसले पनि अरूको जति नै क्यापिटल बढाउने हो भने यसको अर्निङ पनि तपाईँको अहिले इपिएस हाई छ, किनभने क्यापिटल थोरै भएको कारणले त्यति नै नाफामा इपिएस हाई भयो। क्यापिटल बढ्ने बित्तिकै यो इपिएसहरू पनि त्यही लेभलमा आउँछ होइन। यत्तिकै चलाउने हो भने पनि यसमा अब संस्थागत सुशासन छैन, बोनस डिभिडेन्ड दिएको छैन, रिपोर्ट टाइमली प्रकाशित गर्दैन, यत्तिकै चलाउने हो भने प्रब्लम छ। र तपाईँको यदि त्यो राइट बोनस दिएर तपाईँलाई पहिला अरू क्यापिटल अरू इन्सुरेन्स जस्तै क्यापिटल पुर्याउने हो भने अरू इन्सुरेन्सको आसपासै मूल्य आउँछ। त्यो भएर तपाईँले यसमा चाहिँ अहिले ट्रेड इन्भेस्ट भन्दा नगर्न नै ठिक मैले मान्दछु, किनभने एउटा संस्थागत सुशासनको प्रब्लम भयो। अब यो सरकारी भएपछि धेरै कामहरू चाहिँ हुनुपर्ने टाइम अनुसार हुँदैन, त्यो भएर तपाईँले यतातिर चाहिँ नहेर्दै ठिक हुन्छ भनेर म तपाईँलाई सल्लाह दिन चाहन्छु।
कृष्णदत्त पन्तजीको प्रश्न रहेको छ, गुरुजी यो नेपाल रिपब्लिक मिडिया एक कमजोर कम्पनी हो, हामी सबैलाई थाहा छ। केही दिन अगाडि यसले रिपोर्ट निकाल्यो, त्यसमा लस दियो, जुन दिन रिपोर्ट नेगेटिभ निकाल्यो त्यही दिनदेखि 10-10% गरेर बढ्न लाग्यो, कसरी पोसिबल भयो?
अब यस्तो स्टक चाहिँ हेर्नु डिमान्ड र सप्लाईको आधारमा चल्छ। कोही मान्छेले तपाईँलाई दिनमा 20-30 हजार 1-2 लाख किता किन्दै जाने हो भने त्यस्तो कम्पनी बढ्न सक्छ। नर्मल्ली हेर्नुभयो भने यो सर्किट हान्दै जाँदा एनआरएमको म यसो तपाईँलाई हेर्छु कति किताबमा सर्किट हानिरहेछ भनेर, यसको सर्किट हान्दै जाँदा पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 1 लाख 1.5 लाख किताको आसपास कारोबार हुँदै सर्किट हान्दै गएको छ। अब यो चाहिँ मान्छेले एउटा प्रमोटर हुन सक्यो अथवा कोही पनि मान्छेले खेलाडी भन्छौँ नि हामी, उनीहरूले चाहिँ आफ्नो डिमान्ड क्रिएट गरेर प्राइस मात्र राइज गरेको। यसको तपाईँलाई फन्डामेन्टल अहिले राम्रो छैन, फ्युचरमा पनि फन्डामेन्टल राम्रो होला भन्ने उम्मिद छैन। तपाईँले यसले अर्को वर्ष अर्को वर्ष पनि बोनस डिभिडेन्ड दिने उम्मिद नगर्दा हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो टाइपको कम्पनी हो होइन। 46 को बुक भ्यालु छ, अब 100 पुर्याएर कहिले दिँदैन यसले, अर्को साल पनि दिँदैन, त्योभन्दा अर्को साल पनि दिने चान्स कम छ। नाफामा जान पनि गाह्रै छ, स्यालेरीहरूको नदिएको भन्ने तपाईँले न्युजहरू हेर्नुभयो होला। यो चाहिँ अब प्राइसमा उतार चढावमा खेलाडीहरूले खेलेर पैसा कमाउने मात्र हो। नर्मल इन्भेस्टरहरूले अथवा सामान्य ट्रेडर जसले चाहिँ त्यस्तो यसको इनसाइड इन्फर्मेसन छैन अथवा खासमा उनीहरूले बढाएको त उनीहरूले कमाउनु हो नि, तपाईँ हामीलाई कमाइदिनको लागि बढाएको होइन। यस्तो स्टकमा नजानु होला, फन्डामेन्टली कमजोर छ, बढेर जान्छ भने पनि यसमा हाम्रो केही लाग्दैन। तपाईँलाई यसले कमाएर बोनस डिभिडेन्ड दिने चान्स अझै कति वर्षको लागि हुँदैन। अझै यस्तै स्थिति हो भने तपाईँको अहिले जुन यो मेन मिडियाहरूको हालत छ नि, यो हो भने धेरै जस्तो मिडिया कम्पनीहरू बन्द पनि हुन सक्छन्। त्यो मध्ये यसको पनि फाइनेन्सियल स्थिति राम्रो छैन। तपाईँले नेपालको टप मिडिया हाउस भनेको कान्तिपुरहरू अरू अरू तिनीहरूको त हालत अब त्यति राम्रो छैन भने तपाईँले सुन्नुभयो होला न्युजहरूमा। यो चाहिँ त्यति प्रोफिटेबल नहुने सम्भावना छ। जेसुकै भए पनि तपाईँहरूले अब छोडिदिनु। बढाउनलाई त अब हुन्छन् कोही खेलाडी होलान् अथवा प्रमोटर होलान्, उनीहरूलाई बढाउनु पर्ने होला, के गर्नुपर्ने होला, त्यो हामीसँग सरकारको विषय भएन। हामीले राम्रो स्टक टेक्निकल फन्डामेन्टल हेरेर ट्रेड इन्भेस्ट गर्ने हो। यस्तो स्टकमा तपाईँले नलाग्नु हो भने ठिक हुन्छ।
सुदेश आचार्यजीले सोध्नुहुन्छ, जय शम्भु गुरु, यो फरेन इम्प्लोइमेन्टमा भरेको आइपिओ फेरि जनरल पब्लिकमा ओपन हुँदा भर्नु मिल्छ कि मिल्दैन?
यो मिल्दैन। तपाईँले एउटा कम्पनीको आइपिओ एकचोटि मात्र भर्न मिल्यो, उताबाट भरिसकेपछि उताबाट भर्न मिल्दैन, त्यो रिजेक्ट हुने सम्भावना हुन्छ, रिजेक्टै हुन्छ होला, त्यो भर्न मिल्दैन, एकचोटि मात्र भर्ने है त आइपिओ।
पूर्ण प्रताप राजवंशीजीले सोध्नुभएको छ, जय शम्भु गुरु, एसपीआईएलको सेयर भाउ किन घटिरहेको छ? अक्सन मार्केटमा 220ले के अब सेलिङ आउँछ गुरु?
यो एसपीआईएल को अक्सन मार्केटमा आउने भनेको चाहिँ त्यो प्रमोटर सेयर हो होइन, त्यो साधारण सेयर अक्सन मार्केटमा आउनु लागेको होइन। पहिले तपाईँले त्यो कुरा बुझ्नु पर्यो। र यसको सेयर भाउ घटिरहेको छ भन्ने पनि त्यस्तो घटेको छैन। तपाईँले हेर्नुभयो भने अन्तिमको 10 दिनको कारोबारमा जम्मा 2 दिन घटेको छ, अरू 8 दिन बढेको छ। र बिचमा अलिकति करेक्सन हुँदा 680 तिर आएको सेयर अहिले 760 मा छ। अब अहिले यसको हाई भनेको पनि 800 तिर हो होइन, हाईको आसपासै छ र ब्रेक गरेर जाने एकदमै सम्भावना छ। तपाईँले यसको फाइनेन्सियल हेर्नुहुन्छ भने स्ट्रङ छ, अहिले बिजनेसहरू बढाउँदै गएको छ, मर्जर भएर झन् कम्पनी स्ट्रङ भएको छ र चार्ट प्याटर्न पनि तपाईँलाई फ्ल्याग, बुलिस फ्ल्याग टाइपको प्याटर्न बनेको छ। यसमा चाहिँ तपाईँको बढेर जाने सम्भावना नै हुन्छ। तपाईँले एक दिन घटेकोलाई त घट्यो भन्ने भने त एक दिन त जुन पनि सेयर घट्न सक्छ, फेरि घट्दा पनि त्यस्तो 9-10% 5-7% 8 रुपियाँ घटेको छ 1%, त्यसलाई पनि तपाईँ के घटेको भन्नुहुन्छ। यो चाहिँ ओभरअल राम्रो पोजिटिभ ट्रेन्डमा भएको स्टक हो, बढेर जाने सम्भावना धेरै छ। एसपीएल फाइनेन्सियल र टेक्निकल रूपमा दुईटै रूपमा एकदमै स्ट्रङ देखिन्छ।
गोकुल घिमिरेजीले सोध्नुहुन्छ, गुरु यो एसएलआइसी यो 733 को बाई छ फर सर्ट टर्म ट्रेड, यसको टार्गेट कति होला? स्टप लस र ओभरअल एनालाइसिस प्लिज।
एसएलआइसिओ चाहिँ अहिले नन लाइफको एकदमै राम्रो स्टकहरू मध्ये पर्छ। यसको बिजनेसहरू पनि लगातार बढिरहेको छ। अब फाइनेन्सियल स्ट्रङ भएको संस्था हो। प्रिमियममा पनि यो लगभग नम्बर 1 नम्बर 2 मा आउँछ इन्सुरेन्स प्रिमियम कलेक्ट गर्नेमा पनि। अब तपाईँले चार्ट हेर्नुहुन्छ भने अहिले बिस्तारै पोजिटिभ मुभमेन्टहरू सुरु हुन लागेको छ। तपाईँले यसमा
ट्रेड गर्नुभयो भने तपाईँको स्टप लस 680मा हुन्छ। इन्भेस्ट गर्दा पनि एकदमै राम्रो हुने संस्था हो र तपाईँले यसको मिनिमम टार्गेट पनि 800 र त्योभन्दा माथिको टार्गेट 1000को राख्न सक्नुहुन्छ। आउने
केशव घिमिरेजीले सोध्नु भएको छ हामीलाई, जय शम्भु इन्भेस्टमेन्ट ग्रुपमा बसेर ट्रेड गर्नु मिल्छ कि मिल्दैन होला?
हामीले जय शम्भु इन्भेस्टमेन्ट ग्रुप भनेको चाहिँ खास गरी इन्भेस्टमेन्टको लागि बनाएको, त्यो भन्नाले हामीले ट्रेड नगर्ने भन्ने चाहिँ होइन, हामीले ट्रेड पनि गर्छौँ। हाम्रो कम्पनीको मुख्य उद्देश्य भनेको चाहिँ प्राइमरी र सेकेन्डरी मार्केटमा लगानी गर्ने, अरू केही स्टार्टअपहरू हुन्छ भने त्यसमा पनि लगानी गर्ने र आफूले पनि केही नयाँ बिजनेसहरू सञ्चालन गरेर त्यहाँ चलाउने भन्ने छ। अहिले हामीले धेरै जस्तो इन्भेस्टमेन्ट चाहिँ स्टक मार्केटमै गरेको छौँ। तपाईँले हाम्रो ग्रुपमा जोइन भएर ट्रेड र इन्भेस्ट दुइटै गर्न सक्नुहुन्छ, तर हाम्रो मुख्य फोकस चाहिँ इन्भेस्टमेन्टतर्फ नै रहनेछ।
आजको लागि हामीले यति नै प्रश्न राखेको छौँ। तपाईँको प्रश्नहरू पनि केही छ भने हामीलाई सोध्नुहोला। यसमा हामीले केही मुख्य मुख्य प्रश्नहरू लिएका छौँ। केही प्रश्नहरू छुट्न गएमा तपाईँले हामीलाई फेरि सोध्न सक्नुहुन्छ जय शम्भु इन्भेस्टमेन्टको आक्सन एक्सपर्टमा। अब म गुरुलाई चाहिँ अब यो मार्केटको बारेमा केही भनिदिन चाहिँ आग्रह गर्दछु।
अब हामीले नेप्सेको कुरा गर्ने हो भने अलिकति नेप्सेमा 2 दिनदेखि करेक्सन आएको छ। एक्सपेक्टेड करेक्सन हो, किनभने मार्केट तपाईँको 1830 देखि।